उहाँले हामीलाई सायद कसैले भएदेखि त्यो हाम्रो कुरालाई सुन्नु हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै श्रमको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगरपिता।
को क्यापेसिटी त्यो अनुसारको हामीले 140 एमएमको PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ।
अचम्म लाग्दो कुरो चाहिँ तपाईँ हामीले श्रम गऱ्यो भने के चिज चाहिँ नहुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ मैले त्यही स्मरण गर्न चाहन्छु। हामीले घरमा पनि यो घर लग्यो भने जस्तै होइन, अब आएन भने हामी फाइन पनि पर्ने, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो।
त्यो जुन सम्झौता थियो हाम्रो 2068 माघ 2 गते गरेको सम्झौता, त्यो सम्झौता चाहिँ कार्यान्वयन भएको म खासै देख्ने स्थिति देखेको छुइनँ। हामीले त्यतिखेर भन्थ्यो वन संरक्षण गर्नको निम्ति होइन, अहिले हामीले वन हेरौलाई अहिले 8,000 दिइरहेछ मासिक।
खानेपानी उपभोक्ता समितिको यो ट्याङ्कीमा पानी अब यसरी आएको छ।
हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। हामी धेरै समयको पाबन्दीलाई पनि राख्दै जाँदाखेरि यो सुरुदेखिको उच्चारण हाम्रो आदरणीय पूर्व संस्थापक अध्यक्ष हुँदै बिचमा अध्यक्ष हुने अरुण कटुवालज्यूले धेरै कुरो भन्नुभएको छ। यो कुरो यथार्थ हो। म पनि यही ठाउँमा आएर धेरै अगाडि नै आएर बसोबास गरिरहेको छु। त्यस कारणले उहाँले गर्नुभएको कुरोहरूमा धेरै कुरो हामीले सुनिसकेका छौँ र यहाँको स्थानीयले त्यो बेलाकोसम्म उहाँलाई साथ दिएर उहाँहरूको टिमलाई साथ दिनुहुने र श्रम गरेर श्रम के अरे द्वारा चाहिँ पाइप विस्तार गर्नुहुने सम्पूर्णलाई त्यो ज्वलन्त उदाहरण छ। तर त्यो मध्ये पनि यहाँहरूले यतिको कार्यक्रम गरेर यहाँसम्म ल्याइदिकन अहिलेको परिस्थितिलाई यो बस्तीमा बस्ती बढिरहेको बेलामा हामीलाई पानीको कहिले पनि पुरा हुनु नभएको बेलामा हाम्रो अहिले वर्तमान नगर प्रमुखद्वारा यस संस्थालाई पाइप विस्तार के अरे हस्तान्तरण गर्नुभएको छ, पाइप के अरे दिनुभएको छ। यसले हामीलाई अहिले पनि 11 नम्बर वडावासीलाई धेरै खानेपानीको लागि धेरै चाहिँ हामी हिजोको दुःखलाई हामी बिर्साउने गरी उहाँले पाइप विस्तार गरिदिनु भएको छ। अब 90 एमएमको भनेको हो, निकै ठुलै हो। यसलाई हामीले कसरी विस्तरण गर्छ, कसरी वितरण गरेका छौँ भने वितरणकर्तामा पनि भर पर्ने हुन्छ र समितिले पनि यसलाई राम्रोसँगले निगरानी गर्नुपर्ने छ। यतिको के यहाँसम्म ल्याउन दिनका लागिलाई अत्यन्तै साह्रै चाहिँ के सहयोग गर्नुहुने साबिक विष्णु पादुका गाविस वर्तमान धरान महानगरपालिका वडा नम्बर 20 का आदरणीय सम्पूर्ण त्यहाँको चाहिँ सज्जन व्यक्ति, राजनीतिक दल, समाजसेवी, के अरे कार्की छाप कालीखोला पञ्चकन्या जल के अरे वन उपभोक्ता समितिका सदस्यहरूलाई पनि म हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सुरुमा नपाइन्जेलसम्म विभिन्न छलफल गर्छौँ, विभिन्न आशा देखाउँछौँ, विभिन्न वातावरण बनाएर हामी स्वार्थ सिद्ध गर्छौँ, तर स्वार्थ लिइसकेपछि त्यो कुरोलाई हामी बिर्सिएको जस्तो मैले अघि एउटा कुराबाट महसुस गरेँ। त्यो कुरोलाई आज नगर प्रमुखज्यू पनि हुनुहुन्छ, म पनि छु, त्यसै गरी उपभोक्ता समिति पनि हुनुहुन्छ र यो उपभोक्ता समिति गठन गर्नुभन्दा अगाडिको धेरै दुःख गर्नुहुने हाम्रो अरुण कटुवाल यहीँ हुनुहुन्छ। यसलाई हामीले त्यो 20 नम्बर वडालाई पनि साह्रै उपेक्षा गर्नु हुँदैन होला भन्ने मलाई लागेको छ। उहाँले पनि त्यो वनपालेहरू राख्नुपर्छ, वनपालहरूलाई राख्दाखेरि त्यहाँको चाहिँ के अरे उनीहरूलाई तलब दिनुपर्छ, उनीहरूलाई भत्ता दिनुपर्ने हुन्छ। त्यस कुरोलाई उहाँले पनि यो हामीले खानेपानी त्यहाँबाट ल्याइराख्दाखेरि उहाँले के आशा र भरोसा र हाम्रो चाहिँ लिखित एग्रिमेन्ट त छ, त्यो लिखित एग्रिमेन्टलाई पनि हामीले त्यो पैसाले हामीलाई कति नै पुग्दैन तर मनले पुर्याउनु पर्ने हुन्छ। उहाँसँग बसेर पुनः यसलाई कसरी हुन्छ दिन सकिने खालको वातावरण बनाएर अगाडि बढ्न सकौँ। र आज मैले धेरै बोलिराख्नुभन्दा हाम्रो आदरणीय नगरपिता हुनुहुन्छ, उहाँले यो खानेपानीलाई धरान उपमहानगरपालिका वडा नम्बर 11 र 17लाई केहीलाई भ्याउने गरी दिनुभएको पाइपप्रति वडा नम्बर 11 हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। हामीले आफूले गर्दा मात्रै होइन नि, हाम्रो पिताले गरेको कुरा हामीले नै गरेको भन्नुपर्ने हुन्छ। उहाँको हामी परिवार हौँ। उहाँले हामीलाई सायद कसैले भएदेखि त्यो हाम्रो कुरालाई सुन्नु हुँदैन थियो होला, तर कमसेकम उहाँ आफै श्रमको पिता, धेरै नगरपालिका हामी विश्वभरिले चिनिएको नगरपिताले दिनुभएको कुरोलाई हामीले सहर्ष स्वीकार्दै आजको यस कार्यक्रम यति भव्य र सभ्यमा चाहिँ कार्यक्रम गर्नुभएको छ। म कार्यक्रम गर्ने समितिका सदस्य साथीहरूलाई सम्पूर्णलाई र यहाँको उपभोक्ताहरू टोल विकास समितिका साथीहरूलाई, म यता तल्लोपट्टि जम्मा 12वटा टोल विकास समिति छ, 12वटा टोल विकास समितिको साथीहरूलाई पनि यो भेलामा उपस्थिति भई हाम्रो जल्दा बल्दा कुराहरूलाई सबैले राखिदिएको सुन्नु भ्याउनु भएको छ। हामी के रहेछौँ, कसरी गरेका छौँ, कति कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुरो यहाँलाई सबैलाई नयाँ नयाँ साथीहरूलाई पनि थाहा हुने दिन। यसले गर्दाखेरि यो कुरोलाई हामीले कहिले बिर्सिनुहुन्न र यो हामीले चाहिँ के अरे पाएको पाइप अनुदान, अनुदान भन्छ, हामीले अनुदान लिएको, हाम्रो नगर प्रमुखले हामीलाई अनुदान दिनुभएको छ। यो हामीले सबैले मन मनमा धन्न के जिउ जिउमा के सबैमा राखेर भए पनि यो कुरोलाई हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ भन्दै मैले सबै कुरो किन कोट्याइनँ भने हाम्रो पूर्व साथीहरू दुई चारजना अहिले चाहिँ यहाँ हुनु नभन्ने त उहाँलाई मेरो आत्मादेखि नै सम्झिँदै यो उहाँहरूले र अरुणजीहरू र यहाँको स्थानीयले यो कामहरू नगरेको भए, श्रमलाई चाहिँ त्यतिखेर प्रयोग नगरेको भएदेखि अहिले यो वातावरण बन्ने पनि थिएन। यो वातावरण योसम्म आउनको लागि वातावरण बनाउने सम्पूर्णलाई अहिले म वडाका चाहिँ एउटा जनप्रतिनिधि भएको हैसियतले उहाँलाई सदैव सम्झिन चाहन्छु। यो कुरो आज अझ अगाडि बढाउने जमर्को गर्ने चाहिँ यहाँहरूको सबैको साथ मिलोस् र हाम्रो नगरपिता हुनुहुन्छ, वडाले गर्न सक्ने भारी बोक्न सक्ने भारी वडाले पनि बोक्न चाहन्छ र चाहिँ मैले बोक्नु नसकेको नगरपिताको म सधैँ पनि पुग्ने गरेकोलाई मेरो चाहिँ सदैव यहाँलाई मेरो जानकारीमूलक यो कुरो गर्दै मैले धेरै भन्न चाहिनँ। आज यस कार्यक्रमलाई सम्पूर्ण चाहिँ के उपस्थित हुने उपस्थित महानुभावहरूलाई हाम्रो चाहिँ प्रमुख अतिथिको उहाँको चाहिँ वचन सुन्नु छ। उहाँले हामीलाई दिनुभएको चाहिँ के अरे माया प्रेरणा र चाहिँ उहाँले दिनुभएको यो चाहिँ के अरे पाइपलाई हामीले सराहनीय गर्दै मैले यहाँ सम्पूर्णलाई पुनः डाइसमा आसीन उपस्थित सम्पूर्ण वर्ग र चाहिँ मिडियाकर्मी सम्पूर्णलाई मैले मेरो भनाइ धेरै मैले बोल्ने यति नै भन्न चाहेँ भन्दै मेरो भनाइ स्थगन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
गराइदिनको लागि धरान खानेपानी बोर्डका आयोजना प्रमुख राजु पोखरेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्देशक मित्र। यस कार्यक्रमका अध्यक्ष एवं खानेपानी व्यवस्थापन उपभोक्ता समितिका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख आकर्षणको रूपमा रहनुभएका धरान महानगरपालिकाका नगर प्रमुख एवं धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईज्यू, वडा नम्बर 11का अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित आदरणीय उपभोक्ता दाजु दिदी, मैले आदर गर्नुपर्ने व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार मित्रहरू, म एकदम छोटो रूपमा हामीले के के काम गर्यौँ भन्ने ब्रिफ गर्न चाहन्छु। खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17बाट चाहिँ सहयोग माग भनेर एउटा आवेदन नगर प्रमुखज्यूकोमा पेश भयो र नगर प्रमुख एवं हाम्रो अध्यक्ष खानेपानी बोर्डको अध्यक्षज्यूले हामीलाई के निर्देशन दिनुभयो भने कति पाइप लाग्ने रहेछ त्यो नापजाँच गरेर इस्टिमेट पेश गर्नु भन्नुभयो। त्यसपछि हामीले यहाँको स्थलगत नापजाँच गरेर 90 मिलिमिटरको पोलिथिन पाइप जसको प्राविधिक स्पेसिफिकेसनमा PN10 यसको क्यापेसिटी त्यो अनुसारको हामीले 140 mm को PN10 pipe 5 kilometre हामीले लगत इस्टिमेट तयार गऱ्यौँ। त्यसको इस्टिमेटेड अमाउन्ट चाहिँ 29,27,979 रुपियाँ 50 पैसा थियो। त्यसपछि यो प्रक्रियामा गएर अध्यक्षज्यूको निर्णय अनुसार हामीले यो सार्वजनिक सूचना प्रकाशन गरेर बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र पर्दाखेरि चाहिँ निकैवटा बोलपत्र परे। त्यसमा सबैभन्दा घटी कबुल गर्नेको हामीले स्वीकृत गरेर यहाँ 17,40,200 रुपियाँमा हामीले 5 किलोमिटर पाइप खरिद गऱ्यौँ। र उपभोक्ता यो के अरे खानेपानी व्यवस्थापन उपभोक्ता समिति र धरान खानेपानी व्यवस्थापन बोर्ड बिचमा एउटा सम्झौता पनि हामीले गऱ्यौँ र त्यो सम्झौता अनुसार चाहिँ यति पाइप बोर्डले उपलब्ध गराउने पहिलो पक्षले दोस्रो पक्षलाई र त्यो जडान चाहिँ दोस्रो पक्षबाटै गर्नुपर्छ र त्यसमा चाहिँ यहाँबाट उभिएको पानी चाहिँ हाम्रो यहीँ नजिकै रहेको विष्णु चोकमा अवस्थित ट्याङ्कीमा हालेर यहाँबाट जति बढी पानी हुन्छ त्यो हामीले प्रयोग गर्ने भनेर सम्झौता गऱ्यौँ। तर नगर प्रमुख अध्यक्षजीले के भन्नुभयो भने उपभोक्ताबाट मात्रै त्यो पाइप जडान सम्भव छैन, त्यसकारण बोर्डबाट प्राविधिक कर्मचारीहरू पनि पठाउनु भन्ने निर्देशनअनुसार हाम्रा कर्मचारी साथीहरूले हामीले त्यो जडान गऱ्यौँ। उपभोक्ताहरूबाट हामीलाई सहयोग भएको छ। यही अनुसार यो पाइप जडानको काम सकेर यहाँ पानी खसिसकेको छ। हाम्रो बिचमा दुई तिनतिर यो बाढीले गर्दा समस्या भयो। हाम्रा कामदार, हाम्रा कर्मचारी, हामी पनि अन्यत्र व्यस्त थियौँ, त्यो भएर विष्णु चोकमा जडान गर्ने काम सम्पन्न भएको छैन। आजबाट फेरि हामीले सुरु गरेका छौँ। हामी छिटै नै त्यो पनि सम्पन्न गर्छौँ र यहाँ जुन पहिले आएको पानी र अहिले आएको पानीको डिफरेन्सेस हामीले देखेका छौँ। ठुलो पानी आएको छ, अहिले कन्टिन्यू पानी फ्लो भइरहेछ, त्यही पनि लगभग ट्याङ्की भरिन लागेको अवस्था छ। त्यसो भएको हुनाले यो पानीले 17 र 11 मात्रै होइन, विष्णु चोकबाट अन्यत्र पनि फिट भएर हामीले पनि सेवा लिन पाउँछौँ र यो मुहान संरक्षण र अघि विभिन्न पूर्ववक्ता महानुभावहरूले दिनुभएको सुझाव पनि बोर्डले ग्रहण गर्नेछ। त्यो अनुसार हामी यहाँहरूको हाम्रो अध्यक्षको निर्देशन र हाम्रो प्राविधिक सुपरिवेक्षणमा हामी यहाँहरूकै साथमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ यही गर्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण वन समूहको प्रतिनिधित्व गर्दै कार्की छाप काली खोला समूहका वन समूहका अध्यक्ष शम्फर तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ धेरै कुराहरू अघि हाम्रा पूर्व वक्ताले जानकारी गराइसक्नु भएको छ। तथापि म सिङ्गो धरान अहिले बिचको तर्फबाट जहाँ कि ऐतिहासिक पृष्ठभूमि जहाँ हिन्दूहरूको एउटा चर्चित ठाउँ विष्णु पादुका जुन क्षेत्र छ त्यो क्षेत्रको तर्फबाट पनि म यहाँलाई के अवगत गर्न चाहन्छु भने जब हिजो यो क्षेत्र जब यो धरान उपमहानगरपालिका र धरान यो अहिले चाहिँ धरान हो, त्यतिखेर सायद विष्णु पादुका गाविस गाउँ विकास समिति थियो। त्यतिखेर हामी साँच्ची नै यो क्षेत्रमा बसोबास गर्ने, यो ठाडो सोलिङ लाइन यो भेगमा बसोबास गर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनी जति पनि आमा दाजुभाइ बहिनी हुन्थ्यो, यो भित्र पुरै उहाँहरूको चाहिँ चरीचरण गर्ने, उहाँहरूले उत्पादन गर्ने कोदो मकै छर्ने थलो हो यो। साँच्ची नै अहिले हाम्रो यहाँ लोकेन्द्र अध्यक्षजी हुनुहुन्छ, लोकेन्द्र फागोज्यू, मेरो आदरणीय मामाज्यू हुनुहुन्छ, उहाँलाई यथार्थ धेरै कुराहरू जानकारी छ। तथापि यो वन क्षेत्र तपाईँको धरान अहिले बिच भए तापनि त्यतिखेर गाउँ विकास समिति विष्णु पादुका भएको नाताले हामीले लामो समय यसमा हामीले तपाईँको संरक्षण गराउन निम्ति र यहाँको स्थानीय उपभोक्ता, यहाँको स्थानीय सरकारवाला व्यक्तिहरूले लामो समय सङ्घर्ष गरेको छ। तथापि हामीले पछिल्लो चरणमा यहाँ आएर धरान उपमहानगरपालिका यो 11 17 तल कर्णाली गरेर हामीले एउटा स्थानीय महासङ्घ पनि गठन गरेर यहाँको संरक्षण गर्नुपर्छ भनेर हामीले त्यो ढङ्गले एउटा समिति नै गठन गरेर यो संरक्षण भएको वन हो। तथापि हामीले यो वनलाई जोगाउनको निम्ति सबैको साथ र सहयोग लिनको लागि विशेष भूमिका खेल्ने हाम्रो त्यतिखेर गाउँ विकास समिति थियो। 2053 सालमा फिनल्यान्डको सहयोगमा जब कि 3 लाख रुपियाँ पैसा थियो, 3 लाख रुपियाँ पैसा फिनल्यान्डको सहयोगमा यो घेरा बार र यहाँ चाहिँ बिरुवा रोपेर यो अवस्थासम्म ल्याउनको लागि अहिले हेर्दाखेरि तपाईँ हामीले झट्ट हेर्दाखेरि हरियो वन बाहिरबाट हेर्दाखेरि राम्रो देखिन्छ। तर त्यतिखेर 2053 सालमा मणिराम राई अध्यक्षज्यू हुनुहुन्छ गाउँ विकास समितिको, त्यतिखेर मैले यहाँ भन्नै पर्छ किनभने उहाँको सहयोगमा त्यतिखेर फिनल्यान्डको सहयोगमा यो चाहिँ सम्पूर्ण यहाँको चाहिँ आफूले खनजोत भोग चलन गरेको यो क्षेत्र हो। यो क्षेत्रमा त्यतिखेर हामीले सामुदायिक वनदेखि लिएर तपाईँको जिल्ला वन र सेक्टर वनको सहयोगमा हामीले यहाँ वृक्षारोपण गर्ने सफल भयौँ। र त्यतिखेर हामीले लामो समय वन जङ्गल तहस नहस र यहाँ छेद विच्छेद हुँदै थियो। त्यतिखेर यहाँ खोला नालामा अनधिकृत ढङ्गले यहाँ चाहिँ गिटी बालुवाहरू निकासी हुने, त्यतिखेर चोरी चकरीहरू चाहिँ तीव्र रूपमा चाहिँ हुने, त्यो गतिविधिलाई हामीले नियन्त्रण गर्न निकै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। तथापि हामीले यहाँ अहिले साँच्ची नै यहाँ हामी माझ हुनुहुन्न उहाँ अहिले मानबहादुर विकटी आलेज्यू, उहाँ डब्लु लामाज्यू र गजेन्द्र मुखियाज्यू, उहाँहरूले लामो समय यहाँ सङ्घर्ष गरेको हामीले भन्नै पर्छ। किनभने त्यतिखेर 800 घर धुरीले खानेपानी खुवाएको मान्छे चाहिँ उहाँहरूले हो। त्यसले गर्दाखेरि पछिल्लो चरणमा जति पनि साथीहरूले अहिले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेर एउटा कार्यकाल बिताएर अर्को कार्यकालमा आइरहँदाखेरि जिम्मेवारी लिइरहँदाखेरि त्यसको दायित्व र जिम्मेवारी उहाँहरूलाई त्यो श्रेय जानुपर्छ। किनभने हामीले लामो समय सङ्घर्ष 54 सालदेखि यता लामो सङ्घर्ष गर्दाखेरि अहिले लगभग एउटा के अरे बच्चा पनि होइन एउटा वयस्क भएको अवस्थामा हामीले त्यो अवस्थामा हेर्दाखेरि अहिले यो धेरै इतिहास गर्दाखेरि पल्टाउँदाखेरि लामो जान्छ हेर्नुहोस् होइन, एउटा दुई तिनवटा फिल्मै बन्छ। त्यसले गर्दा म यहाँले धेरै भूमिका नतानिकन संक्षिप्त रूपमा पनि आफ्नो भनाइ राख्न चाहन्छु। किनभने हामीले यो पानी यहाँ जति पनि उपभोक्ताहरू थियो, यहाँ धरान 11 17 भनेर जुन कोड गरिरहनु भएको छ, त्यतिखेर मानबहादुरजी मुख्य रूपमा भूमिका निर्वाह गर्ने नेतृत्वकर्ता हुनुहुन्थ्यो उहाँ। त्यतिखेर उहाँले निकै यहाँ धरान 20को त्यतिखेर जनप्रतिनिधि नभएको अवस्थामा उहाँले यहाँको चाहिँ सरकारवाला यहाँको चाहिँ सचिव हुनुहुन्थ्यो त्यतिखेर गाउँ विकास समितिको दीपक बहादुर सुवेदी, मलाई अझै स्मरण छ। उहाँसँग कोर्डिनेसन समन्वय, एक आपसमा छलफल, स्थानीय सरकारवालाहरूसँग छलफल र त्यहाँको सामुदायिक वन उपभोक्ता समितिसँग छलफल र त्यहाँको सरकारवाला सरकारी कार्यालयसँग छलफल गरेर यो पछिल्लो चरणमा कोका खोला खानेपानी ल्याउने यहाँ धरान 11 17ले सफल हुनुभयो। तथापि त्यो चाहिँ हाम्रो 2068मा 2 गते सोमबारको दिन हो हाम्रो छलफल चाहिँ भएको। त्यो चाहिँ दीपक बाबु सुवेदी त्यतिखेर गाउँ विकास समितिको सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा ठुलो बृहत छलफल भएर हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि कमसेकम त्यहाँको जल जङ्गल जमिन त्यहाँको चाहिँ सरकारवालाहरूलाई पनि कमसेकम त्यहाँ छलफल राखेर त्यहाँ पनि विन विनको सिजन हुनुपर्छ। धरान हो, हामी एक मानव हो, मानवलाई हामीलाई घाँस बाँस कपास होइन खानेपानी जस्ता कुराहरू हामीलाई नभई नहुने कुराहरू हो। तर हामीले त्यही कुराहरूलाई हामीले पनि एउटा चाहिँ त्यो मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर आज यो अवस्थासम्म ल्याइपुग्नको लागि हामीले त्यतिखेर एउटा सम्झौता छ होइन, मैले यहाँ भन्नै पर्छ, यहाँ विभिन्न यहाँ अनलाइन मिडिया पत्रकार साथीहरू हुनुहुन्छ, सत्य सत्य कुराहरू यहाँले साँच्ची नै जनतामा पुर्याउनुहुन्छ भन्ने म आशा र अपेक्षा पनि राख्न चाहन्छु। किनभने त्यतिखेर यो 63 एमएमको पाइप बिछ्याउने र त्यहाँको विकास निर्माणको लागि त्यहाँ जस्तै त्यतिखेर गाउँ विकास समिति वार्ड नम्बर 3 भन्छ अहिले साबी विष्णु पादुका मन्दिर भएको क्षेत्र 3, 2 नम्बर भनेको अहिले कोका सुलीकोट जुन स्कुल छ त्यसलाई 2 नम्बर भन्थ्यो हामी त्यतिखेर गाउँ विकास समिति हुँदा। अहिले सिङ्गो धरान अब 20 नम्बर रह्यो, 8 वडाहरू। त्यसले गर्दाखेरि त्यहाँ दुईवटा वडा 3 र दुईवटा वार्डलाई चाहिँ हामीले यहाँ सिङ्गो धरान 11 17 जुन अहिले खानेपानी व्यवस्थापन समिति छ, यो खानेपानी समितिले विकास निर्माणको लागि भनेर त्यतिखेर जम्मा 3 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यो 3 लाख मध्येबाट तपाईँको गाउँ विकास समितिलाई 40% बुझाउने भनेर त्यो सहमति भएको छ त्यहाँ। त्यसले गर्दाखेरि 1,20,000 हामीले अहिले वडा सरकार वार्ड नम्बर 20 को वडा सरकारलाई दिने र 80-80 हजार चाहिँ तपाईँको यता 2 नम्बर वडा र 3 नम्बर वडालाई 80-80 हजार चाहिँ विकास निर्माणलाई खर्च गर्ने भनेर त्यो सहमतिको माध्यमबाट यो 63 एमएमको पाइप ल्याउने चाहिँ यहाँहरू सफल हुनुभएको हो। तथापि हामीले भन्यौँ त्यतिखेर फेरि एउटा के थियो भने यो वन जङ्गल नाच्दै थियो, वन जङ्गलहरू तीव्र रूपमा चाहिँ यो ढुङ्गा के के बालुवा चोरी तस्करी त धेरै थियो। हामीले देखिन्जेल त कारवाही गर्ने नै हो होइन। वनले हामी स्थानीय उपभोक्ताहरूले यहाँको चाहिँ जति पनि स्थानीय सरकारवालाहरू हुन्छ आमाने सामान्य देखिरहने जसको चाहिँ एउटा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग छ उहाँहरूको पनि यहाँ। त्यसले गर्दाखेरि उहाँले देखुन्जेल गाडी घोडा अथवा ट्र्याक्टरहरूलाई कराउने यहाँ यसो गर्नु हुँदैन, यहाँ क्षति हुन्छ, यो सम्पत्ति भनेको सबै हाम्रै हो। अहिले सिङ्गो यो धरान 20बाट जति पनि पानी यहाँ आइरहेछ धरानको यो टाउनमा, यो पानी साँच्ची नै भन्यो भने 30-35% पानी चाहिँ यहाँ धरान 13, अहिले 11 पुऱ्यायो, यहाँ 16 बिचमा छ, यहाँ 17 हुँदै तल अहिले कर्णालीसम्म यो खानेपानी यो भेगले पर्याप्त मात्रामा भएको देखिन्छ। तथापि हामीले हेर्दाखेरि अहिले त्यो जुन सम्झौता थियो हाम्रो 2068मा 2 गते गरेको सम्झौता, त्यो सम्झौता चाहिँ कार्यान्वयन भएको म खासै देख्ने स्थिति देखेको छुइनँ। हामीले त्यतिखेर भन्थ्यो वन संरक्षण गर्नको निम्ति होइन, अहिले हामीले वनहरूलाई अहिले 8,000 दिइरहेछ मासिक। हामीले कमसेकम महिनाको उपभोक्ताबाट 50 रुपियाँ मासिक उठाउँछौँ र अरू चाहिँ यहाँ खानेपानीहरूसँग समन्वय गरेर खानेपानी उपभोक्ता जस्तै धरान अहिले माथि 16ले जो सबैले दिन्छ, यहाँ चाहिँ यो खानेपानी व्यवस्था समिति 11 17 थियो यहाँबाट दिन्थ्यो। यो बिचमा हाम्रो 2 वर्षको हो, यो बिचमा चाहिँ यहाँ ग्याप भइरहेछ। अब हिजोको शान्ति सम्झौता हाम्रो के थियो त्यतिखेर ल्याएको खानेपानीहरूको यो सम्झौता पनि कार्यान्वयन गर्नको लागि म यो आजको यो भेलाबाट पनि यहाँलाई आह्वान र प्रतिबद्धता दिनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। तथापि हामीले फेरि अर्को खानेपानी थियो, यही कोका माथि हो यो पक्वाबाट पनि योभन्दा अघिल्लो चाहिँ वर्षहरूमा जुन कोकाभन्दा अगाडि ल्याएको पानी हो, त्यसो पनि हाम्रो एउटा सम्झौता छ। त्यो चाहिँ हामीले कमसेकम यो कार्की छाप त्यहाँदेखि तिनको सामुदायिक वन जोड्न आउँदाखेरि यो कार्की छाप गौधारा माथि विष्णुपाल, त्यसले गर्दा यो सामुदायिक वनहरूलाई पनि वन हेरालोको लागि कि तपाईँले वन हेरालो राख्नु पर्यो, होइन भने वन संरक्षण गर्नको निम्ति तपाईँले केही रकमहरू हामीलाई त्यो वन हेरालोलाई दिनुपर्छ। उसको नि मजदुरी गरेर खाने एउटा चाहिँ मजदुरी हो, मजदुरले केही दिनुपर्छ भनेर हामीले यहाँबाट 2500 मासिक रूपमा दिने व्यवस्था थियो। त्यो पनि बिचमा आएर के भयो, हाम्रो त्यो ब्रेकअपै भयो। त्यसले गर्दा यो बिच बिचमा आएर जब हाम्रो यहाँ अहिले आदरणीय अङ्कल हुनुहुन्छ यहाँ अरुण कटवालज्यू, उहाँको पालादेखि अलिक ब्रेकअप हुँदै आयो। त्यसले गर्दा मैले यहाँ भन्नै पर्छ साथीहरूलाई, उहाँहरूले पनि अहिले प्रश्न होला होइन, किन त्यस्तो भयो के भयो भन्ने कुरो यहाँले अलिक प्रश्न पार्नुपर्छ। किनभने हामी सामुदायिक वन नगरको चाहिँ यहाँ प्रमुखजी हुनुहुन्छ, अब वडाको चाहिँ यहाँ सरकार हुनुहुन्छ। यस्तो भएको बेला हो हामी एउटा मानवको मानवले जहाँबाट पानी ल्याउने व्यवस्था छ, खान पाउने अधिकार छ, तर त्यो मोहन त संरक्षण गर्नु परेन हामीले, मोहन चाहिँ संरक्षण नगर्ने होइन, अनि हामीले स्रोत मात्रै त खाएर त भएन। त्यसले गर्दाखेरि कमसेकम हामीले यो स्रोत बचाउनको निम्ति अहिले जसरी तपाईँको त्यो माथि कोलाहरू रोप्नु पर्यो, त्यो तपाईँको अहिले सिस्नोहरू रोप्नु पर्यो त्यो मुहानको वरिपरि, अनि त्यो पानीको स्वाद अर्कै हुन्छ क्या त्यो पानीको स्वाद। त्यसले गर्दाखेरि कमसेकम त्यहाँ चाहिँ एउटा चाहिँ नियम के छ भने पानीको वरिपरि जहाँ जल जङ्गल जमिन जहाँ पानीको स्रोत छ त्यहाँ सिपेज हुने ठाउँहरू, त्यहाँ चाहिँ हामीले कमसेकम लाम्चो पातहरू नरोप्ने, त्यहाँ चाहिँ अलिकति फुकेको पातहरू रोप्दाखेरि पानीको स्रोतहरू बढ्ने भन्ने एउटा त्यो हामी लामो समय चाहिँ यो अध्ययन गर्दा अथवा यसरी नै होइन सामाजिक काम कार्य हिँड्दाखेरि हामीले यो खालको अनुभूति र अनुभव छ हामीसँग। त्यसले गर्दाखेरि कमसेकम अब धरान नगरका प्रमुखजी यहाँ हुनुहुन्छ, यो क्षेत्रलाई अहिले तपाईँले यहाँबाट हेर्दाखेरि सबै हरियो देख्नुहुन्छ होइन, यहाँबाट हेर्दाखेरि पुरा हरियाली जङ्गल राम्रो छ हो, कति यहाँको हावापानी, हामीले पानी मात्र होइन नि त, यहाँको त वास्तवमा यहाँको त हावाले पनि हामीले अक्सिजनले पनि मानव स्वास्थ्यको लागि धेरै राम्रो भइरहेछ नि त। तर त्यो हाम्रो मानव जीवनमा यहाँ जति पनि साथीहरू हुन्छ त्यो खालको बुझाइ छैन, कमसेकम पानी भए पो हामी पैसा दिने त्यो खालको पनि कुरा छ साथीहरूको, तर त्यो पैसा हामी व्यक्तिगत लिने पनि होइन, होइन हामीले त्यो अहिले हेराउलाई थपेर बिचरा ऊ चाहिँ रात दिनै दौडिन्छ, माथि काट्यो के अरे तल अपराध गर्ने, तल गयो गयो माथि जाने, त्यो हिसाबले गर्दाखेरि यहाँहरूको ध्यान पनि यो भित्र अहिले छिर्यो भने सबै वन जङ्गल भित्रभित्र आरएल काटेर छ अहिले त। अहिले त सिस्टम के आयो, पहिले त डङ डङ खुकुरी लान्थ्यो थाहा हुन्थ्यो कुद्थ्यो, अहिले त भित्रभित्र काटेर सबै जङ्गलहरू साफ बनाएको। यो कुरा पनि यहाँहरूमाझ म यो अहिले धरान 11 17 उपभोक्ताज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूको पनि ध्यान त्यतातिर आकर्षित होस् भन्नको निम्ति पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। किनभने यही स्रोत हो, हामीले भोलि यो स्रोत बच्यो भने तपाईँ हामी बच्ने हो, यो स्रोतलाई बचाउन सक्यो भने तपाईँ हामी बच्ने हो। त्यसले गर्दा यो स्रोतलाई परिचालन गर्ने हो, तर यसलाई सही ढङ्गले सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने म यहाँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्तमा यो जति पनि क्षेत्र छ म अहिले रात दिनै देख्छु हो, हामीले साँच्ची नै आज धरानमा एउटा नगर प्रमुखले श्रम गरिरहनु भएको छ, एउटा श्रमिकको भूमिका निर्वाह गरेर उहाँले एउटा नीति निर्देशन दिने, एउटा चाहिँ भनौँ न रेखात्मक ढङ्गले एउटा निर्देशन दिने ठाउँमा आफै स्वयं आफैले खटिरहनु भएको छ, त्यो हामीले मान्नै पर्छ। किनभने हिजो हामीले त रात दिनै सङ्घर्ष गरेको छ हेर्नुहोस्, त्यसले गर्दाखेरि यो सङ्घर्ष गर्दा गर्दा आज तपाईँ हामी साँच्ची नै यो थलोसम्म आइपुग्दाखेरि तपाईँहरूले पाउने एउटा मेयर पाउनु भएको छ, उहाँको साथ र सहयोग हामी हिँड्नैपर्छ। किनभने यो भूभागहरू जति पनि धरानमा अहिले काम भइरहेछ, जति पनि तपाईँको विकास निर्माण होस्, चाहे खानेपानी होस्, चाहे भौतिक पूर्वाधारतिर होस्, हामी धरानमा बसेपछि कमसेकम अहिले 60-40को अब धरान पनि आएको छ नि त। तपाईँ रोड बनायो 40% हामीले तिर्नै पर्यो, कुनै काम गर्यो हामीले 20% तिर्नै पर्यो। अहिले विश्व पातोको सवालमा अहिले 15% 20% बेहोर्नु पर्ने अवस्था पनि छ। किनभने हाम्रो चाहिँ अब भूगोलको हिसाबले पनि तपाईँको अहिले अलिकति जनसङ्ख्या कम भएकोले धेरै जग्गाहरू तल अहिले नै माथि एउटा बस्ती मात्र केन्द्रित भएको कारणले गर्दा त्यो बस्ती बस्न लायकको छैन। अहिले साँच्ची नै हेर्ने हो भने विष्णु पादुका आज बर्खाको टाइममा दुई तिन दिन चाहिँ पानी पऱ्यो भने त्यो सिपेज हुँदै तलतिर स्लाइडिङ हुने जमिन, त्यो खालको जमिनहरू यो पुरै यो भित्ताहरू पहिले त यहीँ अहिले खानेपानीकै अगाडि ठुलो यहाँ चाहिँ माथिबाट झरेर ठुलो चाहिँ तपाईँको यहाँ के भएछ भने माथिबाट ड्याममा स्लाइडिङ हो, यो तलको जमिनले गर्दा त्यो माथि माटो निस्क्यो। अनि मान्छेहरू के भयो, ए यहाँ त ढङ्गा उत्पादन भयो भनेर मान्छेहरू यहाँ भिड पनि भयो। हेर्नुहोस्, त्यो भिड भएको बेला यस्तो खालको समस्याहरू पनि के हुन्छ भने भोलि यो पहिरो ड्याममा यहाँ थुन्यो भने छिर्ने त आखिर पानी एकै हो। त्यसले गर्दाखेरि हामीले कमसेकम यो भित्ताहरूलाई पनि दुवैतिर चाहिँ प्रोटेक्सन गर्ने, दुवैतिर हामीले संरक्षण गर्यो भने भोलि यो धरान सहरको जति नमुना छ, धरानको जति हराभरा, धरानको सुन्दरता जति छ, त्यसलाई सुन्दरता बढाउनको निम्ति पनि यो क्षेत्रको विकास गर्नुपर्छ, यहाँ प्रोटेक्सन गर्नुपर्छ भन्ने म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो, हामीले यो खानेपानीको सन्दर्भमा अहिले हेर्दाखेरि झट्ट अहिले 90 एमएमको पाइप देख्यो हामीले होइन, यो बर्खायाममा त ठिकै होला, तर यो अब यो माघ फागुनदेखि तपाईँको पानीको जुन रफ्तार आउनुपर्ने, पानीको जुन उसको चाहिँ डेन्सिटी हो, जुन आउनुपर्ने क्वालिटी हो, त्यसको प्रेस, त्यो चाहिँ हुन सक्दैन कि भन्ने मेरो आकलन हो। किनभने हिजो चाहिँ एउटा माथि चाहिँ अलिक ठुलो तल सानो सानो गर्दा ठिक्कै एभरेजमा आउँथ्यो, अनि हामीले त्यो पाइपमा त बिछाउने हो कि अहिले बर्खामा त पर्याप्त मात्रामा आउँछ, यो पाइपैभरि तपाईँको फुलको फुल आउँछ, तर हिउँदोमा तपाईँको 5-6 महिना चाहिँ त्यो पानीले खासै चाहिँ परिपूर्ति गर्न सक्दैन धराने र रसातरालाई। आगामी दिनहरूमा अन्त कतैबाट अहिले जुन उठिरहेको कुराहरू छ होइन, अब चाहिँ राज्यबाट दिएको अनुदानहरूको कुरा छ, यो कुराहरूलाई पनि अब हामीभन्दा विज्ञ नै हुनुहुन्छ यहाँहरू, सम्बन्धित निकायमा बसेपछि यहाँले यो कुराहरूलाई पनि मनन गरेर 100% अनुदान हुन्छ कि अब कसरी हुन्छ? यहाँ धराने जनताहरूले पैसा दिन चाहँदैन, दिन्छन् पैसा, तर यहाँको सेवा सुविधा पाउनु पर्यो, यहाँको सेवा सुविधा हुनु पर्यो, यहाँको चाहिँ हरेक कुरामा चाहिँ हामीलाई सेवा सुविधा भयो भने पैसा दिन मान्छे तयार छ। त्यसले गर्दाखेरि कमसेकम हामीलाई यो धरानलाई खानेपानी पर्याप्त मात्रामा पुर्याउनको निम्ति यो विष्णु पाउले मात्रै असम्भव देखिन्छ। त्यसले गर्दाखेरि अहिले मोटामोटी 30-35% पानी चाहिँ 5-6 वार्डलाई चाहिँ परिपूर्ति भएको देखिन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो सामुदायिक वन क्षेत्रसँग भएको सम्झौता र यहाँ जति पनि अहिले विकास निर्माण कामहरू प्रोटेक्सन गरिरहनु भएको छ, त्यो प्रोटेक्सनको विषयमा पनि हाम्रो मेयर साहबले यो पल्लो भित्ताहरूलाई पनि ध्यान दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
आजको यस खानेपानी समुद्घाटन कार्यक्रम समारोहका सभापति प्रमुख अतिथिज्यू हुनुहुन्छ, लगायत यहाँ थुप्रैजना देखिरहेको छु। मलाई अलिअलि याद छ, आजबाट 20-22 वर्ष 25 वर्ष होला अगाडिको कुरा। यहाँनिर एक प्रकारको श्रमको अभियान सुरु भएको थियो। यहाँका स्थानीयवासीहरू पानीले तर्पिएर है, पानी नपाएर चाहिँ यति साह्रो दुःख थियो। अब यहाँबाट हामी चाहिँ डुलेर स्कुल जानुपर्ने पढ्नलाई। अब त्यतिखेर मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि त्यो पल मलाई आज अलिकति सुनाउनु मन लाग्यो, किनभने एउटा तपाईँले अहिले धरानमा भइरहेको यो श्रम अभियान, श्रमदान भन्छ होइन, त्यसको महत्त्व कतिसम्म छ भन्ने कुराहरू। र अहिले यो अभियानले आज हामीले त यो सानो एउटा यहाँ ठाउँको हाम्रो सगरमाथा र तपाईँको चाहिँ यो दुईटा बस्ती होइन, यहाँनिर हामीले पानी खायौँ। तर यहाँ एउटा कुरो के छ भने अचम्म लाग्दो कुरो चाहिँ तपाईँ हामीले श्रम गऱ्यो भने के चिज चाहिँ नहुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ मैले त्यो स्मरण गर्न चाहन्छु। हामीले घरप्रति यो घर लौरो भने जस्तै होइन, अब आएन भने हामी फाइन पनि पर्ने, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो। र आज यो गर्दै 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 अब पछाडि म पढाइको सिलसिलामा म विभिन्न ठाउँमा जाने क्रम भइरह्यो, कता कता पुगेँ। तर अहिले स्टिल फर्केर आउँदाखेरि आज म खुसी लागेको छ यहाँ हाम्रो सम्पूर्ण हाम्रो दाजुहरूसँग देख्दाखेरि। र यो पानी खानेपानी उपभोक्ता समिति त्यतिखेर गठन भएको थियो। पानी नपाएर यहाँ यता हाम्रो दाजुले भन्नुभयो, यता अलिकति अब दाजुले सबै कुरा भन्नुहुन्छ, हाम्रो अरू दाइले भन्नु होला, उहाँहरूले उहाँको अनुभव छ, अरू हाम्रो दाइहरू सिनियर दाइहरूको पनि अनुभव छ। तर यति चाहिँ हो, श्रमको महत्त्व कतिसम्म छ भन्ने कुरा आज धरानका मेयर हर्क साम्पाङजीले आज नेपाल हामीले त साधारण अनुभव गरेका थियौँ, यहाँ सानो हामीले सानो अभाव टारेका थियौँ, तर आज विश्व नेपाली सामु चाहिँ आज श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानलाई नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ। किन भन्छ? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अभियान अब देशव्यापी रूपमा भएर जानुपर्छ। आज यो अभियानलाई आज देश बनाउने एउटा अभियानको रूपमा चाहिँ आज लिएर गइरहँदाखेरि आज हाम्रो श्रम संस्कृतिका पिता भनेर अब हामीले भन्ने गरेका छौँ, श्रम संस्कृतिको पिता मेयर हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ। र यो खुसी लागेको छ यो पल सम्झिँदाखेरि मलाई। यो एउटा ऐतिहासिक यो अविस्मरणीय पल छ। मेरो सानो पल आज म स्टिल 3-3.5 वर्ष भनौँ लगभग निरन्तर श्रमदान अभियानमा लागिरहेका छौँ। हरेक शनिबार हामी श्रमदान 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर यसरी लागिराख्दाखेरि एउटा मलाई के याद लाग्छ भने सुरुवातदेखिको यो श्रम अभियानमा हामी जोडिने धेरैजना साथीहरू कोही विदेशमा छन्, कोही हङकङ, कोही युके, कोही जापान, कहाँ कहाँ पुगिसकेका छन्। अनि नयाँ श्रमदाताहरू अझ धेरै थपेका थपेका छन्। हाम्रा विभिन्न पारिवारिक कामले विभिन्न चिजले होला हामी तपाईँको नभ्याउन सक्छ, तर पनि म स्मरण गर्न चाहन्छु कि सुरुदेखिको श्रमदान गर्नुहुने र अहिले नयाँ जोडिनु हुने है सबैजनामा एउटा चेतनाको विकास भएको छ। यो चेतनाको विकास आज मेरो बाल्यकालमै परेको कारणले गर्दाखेरि आज मलाई यो यस अवसर एउटा यो भनौँ न मेरो मनको कुरा खोज्ने एउटा मौका पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो धेरै कुराहरू भन्नुभन्दा यही कुरा एउटा मैले सेयर गर्नु मात्रै यो छोटो भनाइ यहाँ दिन चाहन्छु। हस्त धन्यवाद।